साथीहरू नमस्कार। यो भिडियोमा हामी स्कटल्यान्ड सिरिजको अन्तिम खेलको प्रिम्याच एनालाइसिस गर्न गइरहेका छौँ, जहाँ लड्न गइरहेका छन् नेपाल र स्कटल्यान्ड। कस्तो रहेको छ स्कटल्यान्डको ग्लास्गोको मैदानको पिच, पछिल्लो समयमा कस्तो भइरहेको छ यो पिचको अवस्था, टस जित्ने टोलीले के गर्नु पर्ला, यो मैदानमा भएका पछिल्ला 5 खेलको नतिजा कस्तो रहेको छ, नेपाल र स्कटल्यान्ड बीच हेड टु हेडको अवस्था कस्तो रहेको छ, को अगाडि रहेको छ, को पछाडि रहेको छ, यहाँ कति खेल भएका छन् दुई टोलीहरू बीचमा बारेमा यो भिडियोमा हामी चर्चा गर्नेछौँ। आज हामी तपाईँहरूलाई नेपालको सम्भावित प्लेइङ इलेभेनको बारेमा पनि बताउनेछौँ र यसमा हुन सक्ने परिवर्तनको विषयमा पनि बताउनेछौँ र खेलको सम्भावित अवस्था कस्तो हुनेछ यो विषयमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक दिवसीय खेलका कट्टर प्रतिद्वन्द्वी रहेका नेपाल र स्कटल्यान्ड टी20मा भने मात्र दुई पटक आम्ने सामने भएका छन्। पहिलो पटक सन् 2013मा दुबईमा भएको आइसिसी टी20 क्वालिफायरको क्रममा यी दुई टोलीहरू भिडेका थिए। नोभेम्बर 13मा भएको सो खेलमा स्कटल्यान्डले नेपाललाई 8 विकेटले पराजित गरेको थियो। त्यसको बदला नेपालले स्कटल्यान्ड सिरिजमा लिइसकेको छ। नेपाललाई आज यो जितलाई दोब्बर बनाउने अवसर रहनेछ। हेड टु हेडमा स्कटल्यान्ड र नेपाल दुवै समान अवस्थामा रहेका छन्, तर खेल हुने मैदान घरेलु मैदान पनि रहेको छ। यति अर्थले मात्र स्कटल्यान्ड थोरै बलियो देखिएको छ, तर नेपालले भर्खरै स्कटल्यान्डलाई उसैको घरेलु मैदानमा हराएको छ। नेपालले एक दिवसीय खेलमा पनि र टी20मा पनि नेपालले स्कटल्यान्डलाई हराइसकेको छ। त्यसकारणले टोलीमा नयाँ जोस छ नेपाली टोलीमा र नयाँ जाँगर छ, एकता पनि राम्रो देखिएको छ। यसैले यी दुई बीचको यो खेल पक्कै पनि नेल बिटिङ हुनेवाला छ, किनकि दुवै टोलीहरू यहाँबाट जितसहित यो सिरिजको अन्त्य गर्न चाहन्छन्। नेपालले आज आफ्नो प्लेइङ इलेभेनमा एक खेलाडी परिवर्तन गर्ने सम्भावना देखिएको छ। विशेष गरी नेपाली राष्ट्रिय टोलीका युवा खेलाडीहरूको निराशाजनक प्रदर्शनपछि टोलीमा पुराना खेलाडीहरूले कमब्याक गरेका छन्। आज नेपालले आरिफ शेख, जो नेदरल्यान्डसँगको खेलमा चोटिल भएका थिए, उनको स्थानमा रिजन ढकाललाई टोलीमा राख्ने सम्भावना देखिएको छ। यदि आरिफ पूर्ण स्वस्थ भएको खण्डमा रिजनले आज पनि बेन्चमा रहनुपर्नेछ, तर लोकेश बम वा आसिफ शेखको स्थानमा पनि रिजन ढकाल प्लेइङ इलेभेनमा पर्न सक्ने सम्भावना भने रहेको छ। लोकेश बमले नेदरल्यान्ड्स विरुद्धको खेलमा गोल्डन डकआउट भए पछि पनि उनले खासै राम्रो प्रदर्शन गर्न सकेनन् र अन्तिम खेलमा 2 छक्का प्रहार गर्दै नेपाललाई जित दिलाएका थिए, तर उनी यो अवस्थामा 7औं स्थानमा आएका थिए। पहिला ओपनरको रूपमा राखेको लोकेश बमलाई अहिले 7औं स्थानमा ल्याइएको छ। यो प्रदर्शनले उनलाई प्लेइङ इलेभेनमा बसिराख्नको लागि स्थान सुरक्षित भने गरेको छैन। भीम सार्कीले आज प्लेइङ 11मा लगातार आफूलाई राख्नेछन्। उनले जुन खालको प्रदर्शन नेदरल्यान्ड्स विरुद्धको खेलमा गरे त्यसले गर्दा अबका केही खेलहरूमा उनी टोलीमा निरन्तर रहने कुरामा विश्वस्त हुन सकिन्छ। नेपालका लागि आज टप 3मा त्यति ठुलो परिवर्तनको सम्भावना त देखिँदैन। कुशल भुर्तेल, आसिफ शेख र भीम सार्की नै हुनेवाला देखिन्छन् जस्तो लाग्छ। तर पनि नेपालले अघिल्लो खेलको यो टप 3मा आसिफ शेखलाई परिवर्तन गर्ने सम्भावना भने अलिकति भए पनि रहेको छ। फेरि एकपटक लोकेश बम वा अनिल शाहलाई ओपनिङको जिम्मेवारी दिन सक्ने सम्भावना पनि अलिकति मात्रामा भए पनि रहेको छ। सन् 2022 पछि राष्ट्रिय टोलीमा कमब्याक गरेका बसिर अहमद स्कटल्यान्ड सिरिजको यो खेलमा पनि बेन्चमा रहनेछन्। त्यस्तै गरी प्रदर्शनबाट खासै प्रभाव पार्न नसकेका किरण ठङ्गुनालाई पनि आज नेपालको प्लेइङ इलेभेनमा देख्न पाइने छैन। नेपालमा स्पेसलिस्ट ब्याटरको कमी रहेको अवस्थामा पनि किरणले आफ्नो जुन अवसर पाएका थिए त्यसलाई क्यास गर्न भने सकेनन्। आज पनि नन्दन यादव प्लेइङ इलेभेनमा हुने सम्भावना रहेको छैन। नन्दन यादव औँलाको चोटको कारण स्कटल्यान्ड सिरिजबाट बाहिरिसकेका छन्। नेपालले त्यसै कारणले आज बायाँ हाते तीव्र गतिका बलर रिजन ढकाललाई प्लेइङ इलेभेनमा स्थान दिने सम्भावनालाई मैले फेरि एकपटक यहाँ राखेको छु। नेदरल्यान्ड्स विरुद्धको नेपालको सम्भावित प्लेइङ इलेभेन यस्तो हुनेछ। कुशल भुर्तेल पहिलो नम्बरमा रहनेछन्। आसिफ शेख वा अनिल शाह वा लोकेश बम, यी तीन खेलाडी मध्येमा एक खेलाडीले कुशल भुर्तेलसँग ओपनिङ गर्ने सम्भावना रहनेछ। भीम सार्की रहनेछन् तेस्रो नम्बरमा, चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौँ नम्बरमा दिपेन्द्र सिंह ऐरी, छैटौँ नम्बरमा आरिफ शेख, सातौँ नम्बरमा रूपेश सिंह, आठौँ नम्बरमा करण केसी, नौ नम्बरमा रिजन ढकाल, दसौँ नम्बरमा सन्दीप लामिछाने र 11औँ नम्बरमा ललित नारायण राजवंशी रहनेछन्।
आजको नेपालको प्लेइङ 11मा लोकेश बम र अनिल शाहले स्थान बनाउने सम्भावना मैले निकै कम देखिरहेको छु। आज रिजन ढकालले प्लेइङ 11मा स्थान बनाउने सम्भावना भने मलाई अलि ज्यादा लागिरहेको छ। स्कटल्यान्डको ग्लास्गो स्थित टिटवुड क्रिकेट मैदानमा हालसम्म टी20का 5 अन्तर्राष्ट्रिय खेलहरू भएका छन्। पछिल्ला 5 खेलमा पहिला टस जित्ने टोलीले 4 पटक पहिले बलिङ गर्ने निर्णय गरेका छन्। ती 5 खेलहरूमध्येमा 2 खेलमा पहिले ब्याटिङ गर्ने टोलीले खेल जितेको छ भने बाँकी रहेका 3 खेलमा ब्याटिङ सेकेन्ड गर्ने टोलीले नतिजा आफ्नो पक्षमा पारेको छ। नेपालले टस जितेमा ब्याटिङ पिच होस् या बलिङ पिच होस्, नेपालले सधैँ बलिङ गर्ने सम्भावना रहनेछ र आजको यो खेलमा पनि नेपालले बलिङ नै गर्नेछ। तर अन्तिम खेल भएको र स्टुअर्ट लले केही नयाँ योजना बनाएको खण्डमा चाहिँ नेपालले ब्याटिङ फर्स्ट गरेर आफ्नो ब्याटिङ लाइनअपलाई चेक जाँच गर्ने सम्भावना पनि रहनेछ। तर पिचको हिसाबले र नेपालको वर्तमान अवस्थाको हिसाबले र नेपालले जुन खालले सफल चेजिङ गरिरहेको छ त्यो हिसाबले नेपालले टस जितेको खण्डमा पहिले बलिङ गर्नेछ। यो मैदानमा भएका हरेक पिचहरूले फरक फरक स्वभाव देखाइरहेका छन्। स्कटल्यान्ड र नेपालको बीचको खेलमा ब्याटिङमा कठिनाइ देखिएको थियो पहिलो खेलमा, तर यो सिरिजको चौथो र पाँचौँ खेलमा भने ब्याटिङको लागि सहज देखिएको थियो, सजिलो देखिएको थियो। स्कटल्यान्डमा दुवै टोलीहरूले दुवै फर्म्याटमा एक आपसमा खेलहरू खेलिसकेका छन्। यस कारणले दुवै टोलीहरूको लागि कुन खेलाडी कस्तो अवस्थामा रहेका छन्, के बलियो पक्ष रहेको छ र के कमजोर पक्ष रहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी रहेको छ। तर नेपालका बलरहरूको लागि जर्ज मुन्से र माइकल लिक्ससँगै ब्रान्डन म्याकमुलन स्कटल्यान्डका ब्याटरहरू नेपालको लागि प्रमुख खतराको रूपमा रहनेछन् भने नेपाली ब्याटरहरूको लागि बलर मार्क what, Jasper Davidson र माइकल लिक्सले विशेष खतरा उत्पन्न गराउन सक्ने सम्भावना देखिएको छ। उनीहरूसँग नेपाली विशेष गरी 4 नम्बरसम्मका ब्याटरहरू अलिक सतर्क भएर खेल्नुपर्ने देखिन्छ। स्कटल्यान्ड र नेपालबीच हुन लागिरहेको स्कटल्यान्डको यो अन्तिम खेलमा नेपालका लागि कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र भीम सार्की ब्याटर्स टु वाचको रूपमा रहनेछन्। यी तीन खेलाडीको ब्याटिङमा नेपालको जितको रेखा कोरिने सम्भावना अलिक बढी रहेको छ। अन्तिम ओभरतिर रुपेश सिंह र करण केसीबाट पनि नेपालले ठुलो सटहरूको अपेक्षा गरिरहनेछ। पछिल्ला खेलहरूमा नेपाल बढी मात्रामा स्पिनमा भर परिरहेको देखिएको छ। नेपालले स्कटल्यान्ड विरुद्ध 4 जना स्पिनरहरूलाई प्रयोग गरेको थियो र आफ्नो अन्तिम खेल जहाँ नेदरल्यान्ड्सलाई नेपालले पराजित गरेको थियो, सो खेलमा पनि नेपालले 3 जना स्पिनरहरू प्रयोग गरेको थियो, जुन निर्णयहरू सही साबित पनि भइरहेको छ। त्यसैले यो खेलमा पनि नेपालका सन्दीप लामिछाने र ललित नारायण राजवंशी बलर्स टु वाचमा रहनेछन्। साथै अन्य स्पिनर र पेसरहरूले सरप्राइजिङली केही विकेटहरू निकाल्ने सम्भावना पनि रहनेछ। लगातारको हारपछि स्कटल्यान्डले केही खेलाडीहरूलाई परिवर्तन गर्ने सम्भावना रहेको छ। स्कटल्यान्डले यी 11 खेलाडीहरूलाई मैदानमा उतार्ने सम्भावना मैले देखेको छु। कप्तान रिची बोरिङटन हुनेछन्, Matthew Cross, Jasper Davidson, Chris Gibbs, Mackenzie Jones, Michael Leask, Finlay McCreath, Brandon McMullen, George Munsey, Safyaan Sharif र मार्क what सम्मिलित यो 11 सदस्यीय टोलीलाई आज स्कटल्यान्डले नेपाल विरुद्ध मैदानमा उतार्ने सम्भावना रहेको छ। जुन 20, 2025 शुक्रबारका दिन ग्लास्गोमा आज वर्षाको कुनै सम्भावना रहेको छैन, तर तीव्र रूपमा आउने हावाले आजको यहाँको पिचमा बलरहरूलाई सहयोग गर्ने देखिन्छ र केही आज गर्मी पनि देखिएको छ। नेपाल र स्कटल्यान्ड बीच यो खेल ग्लास्गो स्थित टिटवुड मैदानमा हुनेछ। यो खेल नेपाली समय अनुसारले बेलुका 7:45 बजे सुरु हुनेछ भने स्थानीय समय अनुसारले स्कटल्यान्डको समय अनुसारले दिउँसो 12:45 बजे सुरु हुनेछ। तपाईँले यो खेलको प्रत्यक्ष प्रसारण युट्युबमा स्कटल्यान्ड क्रिकेटको युट्युब च्यानलबाट नेपालभन्दा बाहिर रहेर हेर्न सक्नुहुन्छ भने नेपालभित्र रहेर तपाईँले एक्सन स्पोर्ट्सबाट प्रत्यक्ष रूपमा यो खेलको मजा लिन सक्नुहुनेछ। स्कटल्यान्ड र नेपाल बीच टी20को यो खेल दुवैका लागि प्रतिष्ठाको विषय रहनेछ। यो स्कटल्यान्ड सिरिजलाई सुखद रूपमा अन्त्य गर्ने अवसर पनि रहेको छ। घरेलु मैदानमा स्कटल्यान्डले जित दर्ता गर्न चाहन्छ भने नेपालले युरोपियन भूमिमा जितको श्रृङ्खलालाई निरन्तर गराउँदै एसिया कपको क्वालिफाईको लागि तयारी गर्न चाहन्छ। तर पनि पछिल्लो समयको लय नेपालले भर्खरै दुवै फर्म्याटमा स्कटल्यान्डलाई पराजित गरिसकेको अवस्था र अन्य समग्र अवस्थाहरूलाई अध्ययन गर्दा यो खेलमा नेपालको जितको सम्भावना 55% रहेको छ भने स्कटल्यान्डको जितको सम्भावना 45% रहनेछ। तपाईलाई हामीले तयार पारेको यो स्कटल्यान्ड र नेपाल बीचको म्याच प्रिभ्यू कस्तो लाग्यो? तपाईँ कुन कुन खेलाडीहरूलाई प्लेइङ इलेभेनमा राख्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला र भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। साथै अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।